ज्ञानेन्द्र ठुलो अरे नि त। अब
को ठुलो? कहाँ ठुलो? भुँडी मात्रै ठुलो?
राजा हुँ भन्छ, हात हल्लाएर यसरी हिँडिरहेछ।
त्यसै ठुलो पनि हुन्छ। विवेकले सुन्नु, भिजनले ठुलो हुनुपर्छ, विचारले ठुलो हुनुपर्छ। कसरी ठुलो? ठुलो भन्दाखेरि उसको यत्रो भुँडी छ, त्यो ठुलो मान्छे हुन्छ?
तपाईँको अनुहारलाई जनताले पत्याउँछ राजा बन्न? हाँ?
अनुहारले हुँदैन नि भाइ। अनुहारले त उनीहरू त खाइपाई सबै 84 व्यञ्जन दिने खाएर राम्रा बाछन्। हामी घाँस घुस खाएर बासेर सानो रोटी ढेँडो खाने मान्छेहरू त यस्तै हुन्छ।
लु भन्नुहोस्, अब त्यो आज राजावादीको जुन आन्दोलन 15 गते भयो,
किन यो राजावादी सादावादीको कुरै नगर्नुहोस्।
अब सुन्नुहोस्, त्यो
राजावादी हुँदै हुँदैन, नहुने कुरा हो। दुर्गे त एउटा फेल भयो, अब राजावादीको लडाइँ पनि सक्यो।
15 गते भएको त्यो क्षतिपूर्ति, अरबौँ क्षतिपूर्ति कसले बिहोर्छ ल भन्नुहोस् त?
अब यो क्षतिपूर्ति त के पनि राज्य छ भने, केपी ओलीको हिम्मत छ भने ल्याएर ज्ञानेन्द्रलाई पनि जेल हालेर, दुर्गेलाई जेलमा हालेर सबै यिनीहरूको सम्पत्तिबाट क्षतिपूर्ति दिनुपर्छ त्यो पीडितहरूलाई।
कसले बिहोर्छ? भन्छ ज्ञानेन्द्र शाहले त तिर्दिनँ भन्दैछ त।
नतिरे चुङ्गीमा हानेर हान्नुपर्छ, आइरन दल्नुपर्छ, दल्नु नतिरी हुन्छ।
म तिर्दै तिर्दिनँ, म तिर्दै तिर्दिनँ, के भन्नु?
कानुनभन्दा माथिको मान्छे हुन्छ त्यो।
ज्ञानेन्द्र ठुलो अरे नि त। अब
को ठुलो? कहाँ ठुलो? भुँडी मात्रै ठुलो?
राजा हुँ भन्छ, हात हल्लाएर यसरी हिँडिरहेछ।
त्यसै ठुलो पनि हुन्छ। विवेकले सुन्नु, भिजनले ठुलो हुनुपर्छ, विचारले ठुलो हुनुपर्छ। कसरी ठुलो? ठुलो भन्दाखेरि उसको यत्रो भुँडी छ, त्यो ठुलो मान्छे हुन्छ?